नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी आल्माजुन अहुई अध्ययन गर्नेछौँ। हामीलाई यसरी परीक्षामा दुईवटा क्वेसन यसरी नै आउनेछ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुभयो भने मिलाउन सक्नुहुन्छ र राम्रोसँग अध्ययन गरेर मिलाउने कोसिस गर्नुहोला। हामीले 100 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 101 बाट स्टार्ट गर्नेछौँ। हेरौँ, थाउम सलम्याङे आल्माजुन अहुइरुल खोरुसिप्सियो। दिएको व्याख्यामा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। हेरौँ है त, फेक इलबनमा उइहमी सेङ्गी गना खतरा देखा पर्ने वा सागोगा नाजी अप्तोरोग दुर्घटना नहुने गरी हेङदोङइना गतिविधि वा छलछाएस प्रक्रियामा छिख्याया हाल पालना गर्ने साहाङुल अवस्थालाई छङ्हान ख्युचिक इम्निदा तोकिएको नियम हो भनिएको छ। हेरौँ अप्सनमा इलबनमा खोङ्गोङ थोदक, खोङ्गोङ थोदक भनेको सार्वजनिक नैतिकता, इबन होइसा ख्युचिक कम्पनी नियम, साम्बन आन्जन सूचिक सुरक्षा नियम, साबन खङ्गाङ ख्वाली स्वास्थ्य रेखदेख व्यवस्थापन। हाम्रो रहेको छ एन्सर साम्बन रहेको छ। आन्जन सूचीको बारेमा चाहिँ हामीलाई माथि व्याख्या गरिरहेको हो। आन्जन सूचिक सुरक्षा नियम। हेरौँ है त हामी एकपटक। उइहमी सेङ्गी गना सागुगा नाजी अप्तोरोग हेङदोङ इना छलछा एस छिख्या हाल साहाङुल छङहान ख्युचिक इम्निदा खतरा देखा पर्ने वा दुर्घटना नहुने गरी गतिविधि वा प्रक्रियामा पालना गर्ने अवस्थालाई तोकिएको नियम हो भनेको छ। त्यो चाहिँ आन्जन सूचिक रहेको छ है। जाउँ हामी फेक यी वनमा। खुल्लो जग्गा इल्हागो इत्नुन खुन्मो जिरुल कामदारले काम गरिरहेको ठाउँलाई फाकुनुन गसुल मारहाम्निदा परिवर्तन गर्ने कुरालाई भनिन्छ। छोएदे अधिकतम सामहोए काजी हयोङ हाम्निदा 3 पटकसम्म अनुमति हुन्छ भनेको छ। त्यो चाहिँ के रहेको छ त हामी जाउँ है त तल। हेरौँ अप्सनमा इल्बनमा छेर्यु खिगान यन्जाङ बसाई अवधि थप, इबन साअपजाङ फ्याङ्ग्याङ कार्यस्थल परिवर्तन, साम्बन खोयोङ हगाजे रोजगार अनुमति प्रणाली, साबन ओइगुकिन दुङलोक विदेशी दर्ता। एन्सर रहेको छ हाम्रो इबन साअपजाङ फ्याङ्ग्याङ रहेको छ है त। कार्यस्थल परिवर्तनको बारेमा चाहिँ यो व्याख्या गरिरहेको हो, भनिरहेको हो। खुल्लो जग्गा इलाको इन्नुन खुन्मजिरुल फाकुनुन गसुल मारहामिदा कामदारले काम गरिरहेको ठाउँलाई परिवर्तन गर्ने कुरालाई भनिन्छ। छोएदे सामहोए काजी हयोङ हामिदा अधिकतम 3 पटकसम्म अनुमति हुन्छ अथवा परिवर्तन गर्न मिल्छ भनिएको हो। यो रहेको छ कार्यस्थल परिवर्तन। जाउँ फेक सामबनमा ताङुल फागना जमिन खन्ने वा हुकुल खोरुनुन्दे माटो छान्ने बेलामा सुनुन प्रयोग गरिने नोङ खिगुरो फोथोङ कृषि औजार प्राय कियक छा मोयाङुरो कियक स्केल आकारको अथवा आकार सेङ्गिन देखिने देखा पर्ने देखिने सोही फुबुने फलामको भागको हान चोगेनुन एकातिर चाहिँ नल्छ खान नारी इसुम्निदा फराकिलो किनारा हुन्छ भनेको छ। त्यो चाहिँ के रहेको छ हेरौँ है त हामी। 1번 खोक्कैङी गैँती पिक, 2번 खोइङी कोदालो, 3번 सोइजिरे, सोइजिरे भनेको चाहिँ किला निकाल्न प्रयोग गरिने औजार हो। 4번 सोइसुराङ, सोइसुराङ भनेको रेक हो। यो पत्कर अथवा माटोको डल्लाहरू फुटाउन चाहिँ प्रयोग गरिन्छ। एन्सर रहेको छ हाम्रो इबन है। ग आकारको भनिदिएको छ है, गियक आकारको भनिदिएको छ। गियक आकारको चाहिँ हाम्रो के हुन्छ त? कोदालो हुन्छ है। कोदालोको बारेमा चाहिँ व्याख्या गरिएको हो। ताङ्गुल फागना हुकुल खोरुनुन्दे सुनुन नोङ्खी गुरो फोतोङ गियक छा मोयाङुरो सेङ्गिन सोए फुबुने हान्चोगेनुन नल्छ खान नारी इसुमनिदा। जमिन खन्ने वा माटो छान्ने बेलामा प्रयोग गरिने, छान्ने बेलामा अथवा खन्ने बेलामा भन्न खोजेको हो है। माटोलाई चाहिँ छानेर खन्ने बेलामा चाहिँ प्रयोग गरिने कृषि औजार प्राय गियक स्केल आकार चाहिँ देखा पर्ने फलामको भागको एकापट्टि चाहिँ हल्का के हो त फराकिलो चाहिँ किनारा भएको हुन्छ भनेको छ। त्यो चाहिँ कोदालो रहेको छ है। जाउँ हामी फेक्सा वनमा। छादोङ छाना गाडी वा साराम ताउइगा मानिस आदि इल्जङहान तोकिएको खन्मुरिना भवन बिल्डिङ वा खुयक आनुरो क्षेत्रभित्र थुरगाम्यन गयो भने आन्थोइनुन गसुल मारहामिदा नहुने कुरालाई भनिन्छ। हेरौँ अप्सनमा 1번 फोहेङ खुम्जी, फोहेङ खुम्जी भनेको हिँड्न निषेध, 2번 ह्वागी खुम्जी आगो निषेध, 3번 छुरिप खुम्जी प्रवेश निषेध, 4번 छपकुन खुम्जी छुन निषेध। यसको एन्सर रहेको छ हाम्रो 3번 छुरिप खुम्जी। 자동차나 사람 따위가 일정한 건물이나 구역 안으로 들어가면 안 되는 것을 말합니다. गाडी वा मानिस आदि तोकिएको बिल्डिङ वा क्षेत्रभित्र चाहिँ गयो भने नहुने कुरालाई भनिन्छ, त्यसलाई भनिन्छ छुरिप खुम्जी है। छुरिप खुम्जीको बारेमा चाहिँ यो हामीलाई डिटेलमा व्याख्या गरिरहेको हो। यसरी नै पत्ता लगाउने कोसिस गर्नुहोला। जाउँ हामी फेक ओभनमा। फेक ओभनमा रहेको छ साफोरुल सस स्यान्डपेपरलाई प्रयोग गरेर नामुना काठ वा खुम्सोक फ्योम्यनुल धातुको सतहलाई सालचाक फत्किको हल्का टाइपले चाहिँ अथवा थोरै मात्रामा चाहिँ खुर्केर अथवा फिजाएर छिचोलेर मेकुरपके हानुन छागप इम्निदा चिल्लो बनाउने काम हो भनेको छ। हेरौँ अप्सनमा 1번 थोजाङ छागप, थोजाङ छागप भनेको प्राइमरको काम हो है, प्राइमरको काम। 2번 थोसेक छागप, थोसेक छागप कलरिङको काम। 3번 밀링 छागप पेल्ने पिस्ने काम। 4번 सेन्डिङ छागप, सेन्डिङ छागप चिल्याउने काम। ओके, एन्सर रहेको छ हाम्रो एन्सर साबन रहेको छ है त। सेन्डिङ छागपको बारेमा माथि हामीलाई व्याख्या गरिरहेको हो। हेरौँ एकपटक। साफरुल सस नामुना खुम्सोक फ्योम्यनुल सालचाक फत्कीको मेकुरपके हानुन छागप इम्निदा। स्यान्डपेपरलाई प्रयोग गरेर काठ वा धातुको सतहलाई हल्का अथवा थोरै मात्रामा चाहिँ खुर्केर अथवा छिचोलेर चाहिँ चिल्लो गरी गरिने काम हो भनिएको छ। त्यसलाई सेन्दिङ छागप भनिन्छ अथवा सेन्दिङ छागपको बारेमा चाहिँ व्याख्या गरिएको हो। जाउँ हामी फेक्युक वनमा। फेक्युक वनमा रहेको छ फोथोङ प्राय फुल्लासु थिगुरो प्लास्टिकद्वारा सेङसान हाय म्यानुफ्याक्चर गरेर अथवा बनाएर अथवा प्रड्युस गरेर मुल्गनुल मेगना सामान कस्ने वा मुकुल ते बाँध्ने बेलामा सुनुन प्रयोग गरिने खानुलगो पातलो खिन मुल्गन इम्निदा लामो सामान हो भनिएको छ। त्यो सामान के रहेको छ हेरौँ है अप्सनमा। इल्बन छनसन बिजुलीको तार, इबन मादे बोरा, साम्बन कुन डोरी, साबन सिल धागो। एन्सर रहेको छ साम्बन कुनको बारेमा व्याख्या गरिरहेको हो है। कुन भनेको डोरी हो, नाइलनको डोरी है। कुन प्लास्टिकद्वारा भनेको छ। यहाँ हेरौँ है त एकचोटि ल। फोथोङ फुल्लासु थिगुरो सेङसान हाय मुलगनुल मेगना मुकुलते सुनुन खानुलगो खिन मुलगन इम्निदा। प्राय प्लास्टिकद्वारा बनाइएको सामानलाई बाँध्ने वा कस्ने बेलामा प्रयोग गरिने पातलो लामो वस्तु हो भनेको छ। त्यो चाहिँ कुन रहेको छ है त। कुन भनेको डोरी हो। डोरीको बारेमा व्याख्या गरिदिएको छ हामीलाई। जाउँ फेक्छिल वनमा। फेक्छिल वनमा हेरौँ। नामुना फ्यगे काठ वा भित्तामा मोसुल फाक्कना किला ठोक्ने वा छालमोत फाकिन राम्ररी नठोकिएको मोसुल किलालाई पेल्ते निकाल्ने बेलामा सायुङहानुन सुखोङ्गु इम्निदा प्रयोग गरिने हाते औजार हो भनिएको छ। कुन औजार होला हेरौँ। इल्बन छाङदोरी ह्यामर, इबन खोक्केङी गैँती, साम्बन छर्गोकी बेन्डिङ गर्ने मेसिन, साबन सोइजीले किलाहरू चाहिँ ठोकेको ठाउँमा निकाल्ने औजार रहेको छ। किला ठोकेको निकाल्न मात्रै मिल्छ है त। यसले चाहिँ छाङदोरी रहेको छ एन्सर। इल्बन रहेको छ हतौडा है, हतौडा रहेको छ। नामुना फ्यगे मोसुल फाकना छालमोत फाकिन मोसुल पेल्ते सायुङहानुन सुखोङ्गु इम्निदा काठ वा भित्तामा किला ठोक्न वा राम्ररी नठोकिएको किलालाई निकाल्ने बेलामा प्रयोग गरिने हाते औजार हो भनिएको छ। त्यो रहेको छ हाम्रो छाङदोरी है। छाङदोरीले चाहिँ हो, हतौडाले चाहिँ किला ठोक्न र निकाल्न नै मिल्ने हुन्छ दुईपट्टि नै है। तपाईले याद गर्नुभयो होला है। ठोक्न मिल्ने र किला निकाल्न मिल्ने दुवै काम गर्ने चाहिँ हुन्छ है त। हतौडाको बारेमा चाहिँ व्याख्या गरिएको हो। जाउँ फेकफाल वनमा। फेकफाल वनमा रहेको छ खागुरुल मान्दुलते फर्निचर बनाउने बेलामा खाजाङ मन्ज सबैभन्दा पहिला हानुन इल्लो गरिने काम ओनमोगुल योङतोए मात्के ठोस काठलाई चाहिँ उपयोग गर्न मिल्ने गरी छङवाक हान निश्चित गरिएको खुगिरो साइजमा छेनुन गसुल मारहामिदा नाप्ने कुरालाई भनिन्छ भनिएको छ। अब त्यसलाई के भनिन्छ हेरौँ अप्सनमा। इल्बन सेन्डिङ सेन्डिङ भनेको चिल्याउनु। इबन थोसेक कलर, कलर गर्नु है थोसेक। साम्बन छोरी, छोरी भनेको जडान, जडान गर्नु जोड्नु। साम्बन छेदान काट्नु, नापेर काट्नु भन्न सकिन्छ। छेदान हादा छेदान। ओके, एन्सर रहेको छ साबन। छेदान है नापेर काट्नेको बारेमा चाहिँ व्याख्या गरिरहेको छ है त। हेरौँ एकपल्ट। खागुरुल मान्दुलते खाजाङ मन्जा हानुन इल्लो ओनमोगुल योङतोए मात्के छङह्वाखान खुगिरो छेनुन गसुल मारहाम्निदा। फर्निचर बनाउने बेलामा सबैभन्दा पहिला काम गर्ने बेलामा अथवा सबैभन्दा पहिला गरिने काम ठोस काठलाई चाहिँ उपयोग गर्न मिल्ने गरी स्पष्टसँग अथवा निश्चित गरिएको साइज अनुसार चाहिँ नाप्ने कुरालाई भनिन्छ भनेको छ। त्यो चाहिँ छेदान रहेको छ है, छेदान नाप्नु है। एन्सर साबन रहेको छ। नापेर काट्नु भनिन्छ है, अथवा काट्नु छेदान है, कटिङ गर्नु काट्नु रहेको छ। काट्नुको बारेमा चाहिँ व्याख्या गरिरहेको है त। एकदमै ठोस काठलाई चाहिँ उपयोग गर्न मिल्ने गरी चाहिँ निश्चित गरी साइज अनुसार चाहिँ नाप्ने कुरालाई भनिन्छ अथवा काट्ने कुरालाई भनिन्छ भनिएको छ। छेदान रहेको छ है। जाउँ हामी फेक्खु वनमा। 일상생활에서 सामान्य जीवनयापनमा 필요한 도구를 आवश्यक पर्ने औजारलाई मन्जिना धुलो वा सुरेगिरुल फोहोरलाई सुरनेल्ते बढाली दिने बेलामा सायुङहानुन दोगु इम्निदा प्रयोग गरिने औजार हो भनिएको छ। त्यो औजार के होला हेरौँ। इलबनमा मुलखल्ले, मुलखल्ले भनेको भिजेको पुस्ने टालो हो है, भिजेको मप। इबन ह्युजिथोङ डस्टबिन, डस्टबिन फोहोर हाल्ने भाँडो। साबन फिच्चारू कुचो। साबन छङसोगी सफा गर्ने मेसिन। हाम्रो एन्सर रहेको छ साम्बन फिच्चारूको बारेमा व्याख्या गरिरहेको हो। एकपटक हेरौँ। 일상생활에서 필요한 도구를 먼지나 쓰레기를 쓸어낼 때 사용하는 도구입니다. सामान्य जीवनयापनमा अथवा दैनिक जीवनयापनमा आवश्यक हुने औजार धुलो वा फोहोरलाई बढाल्ने बेलामा प्रयोग गरिने औजार हो भनिएको छ। त्यो औजार रहेको छ फिच्चारू अथवा हाम्रो फिच्चारूको बारेमा चाहिँ व्याख्या गरिएको छ, कुचोको बारेमा। जाउँ फेक्सिप वनमा। फेक्सिप वनमा हेरौँ हामी। अतन साराम फोदा, अतन साराम फोदा कुनै पनि मानिस भन्दा छिकछेकी नाजा पोजिसन चाहिँ कम खु सारामी त्यो मानिसको म्याङम्याङे तारा आदेश अनुसार तारुनुन साराम इम्निदा पछ्याउने अथवा फलो गर्ने मानिस हो भनिएको छ। हेरौँ है त। कुनै पनि मानिसभन्दा चाहिँ पद चाहिँ कम भएको, पोजिसन चाहिँ कम भएको अनि त्यो मानिसको आदेशलाई चाहिँ पछ्याउने फलो गर्ने मानिस हो भनिएको छ। हेरौँ है। 1번 관리원 रेखदेख गर्ने मानिस, 2번 상사 senior कर्मचारी, 3번 부하 जुनियर कर्मचारी, 4번 화가 आर्टिस्ट।
रहेको छ हाम्रो एन्सर साम्बन फुहा रहेको छ है त। हेरौँ, फुहाको बारेमा चाहिँ व्याख्या गरिएको हो। पटक फेरि हेरौँ। अतन साराम फोदा छिकछेकी नाजा खु सारामे म्याङन्याङे तारुनुन साराम इम्निदा। कुनै पनि मानिस भन्दा पोजिसन चाहिँ कम, त्यो मानिसको आदेशलाई चाहिँ पछ्याउने मानिस हो अथवा ठुलो मानिसको आदेशलाई चाहिँ पछ्याउने फलो गर्ने मानिस हो भनिएको छ। फुहा रहेको छ है त। फुहा सानो कर्मचारी अथवा जुनियर भन्न सकिन्छ है हामी। जाउँ फ्लेक्सिबल वनमा। फ्लेक्सिबल वनमा हेरौँ। छागुन खुमङ्गुल तुनुन्दे सानो पाल पार्ने बेलामा सुनुन दोगुइटको प्रयोग गर्ने औजार हो र सोहिरो मान्दुन फलामले बनाएको कुची नलखारपको प्योचोखान अन्तिममा चाहिँ एकदमै धारिलो भएको चुच्चो आकारको छारुगा थाल्य इन्नुन लट्ठी आकार भएको छागप दोगु वा सुखङ्गु इम्निदा कार्य औजार हो, हाते औजार हो भनिएको छ है त। कार्य औजार हाते औजार हो भनिएको छ। हेरौँ कुन रहेछ। इल्बन फुल्लाय प्लायर, इबन थुराइब स्क्रुड्राइभर, साम्बन सोङखोत हाते औजार अथवा पाल पार्ने औजार हो, पाल पार्ने सानो हाते औजार। साबन नासामोत पेचकिला रहेको छ। नासामोत पेचकस पेचकिला। हाम्रो एन्सर रहेको छ साम्बन सङ्खोतको बारेमा चाहिँ व्याख्या गरिएको हो। यो चाहिँ सानो लट्ठी आकारको चुच्चो खालको चाहिँ एउटा पाल पार्न चाहिँ प्रयोग गरिने हाते औजार रहेको छ है त। यहाँ भनिएको छ हामीलाई है। एकपटक अब एन्सर राखेपछि हेरौँ हामी। छागुन खुमङ्गुल तुनुन्दे सुनुन दोगु इटको सोरो मान्दुन कुची नालखारोपको प्योचोखान छारुगा थाल्य इनुन छागप दोगु अथवा सुखङ्गु इम्निदा भनिएको छ। सानो पाल पार्नको लागि प्रयोग गरिने औजार हो र फलामले बनाएको अन्तिमतिर चाहिँ के हो त धारिलो र तिखो र धारिलो भएको लट्ठी आकारको कार्य औजार हो भनिएको छ। कार्य औजार हाते औजार हो भनिएको छ। त्यो चाहिँ सोङखोत रहेको छ। यो चाहिँ लट्ठी आकारको लामो आकारको हुन्छ, चुच्चो हुन्छ। यसलाई चाहिँ पालहरू सानो सानो पालहरू पार्नको लागि चाहिँ हामी प्रयोग गर्न सक्छौँ है। जाउँ फेक्सिबी वनमा। फेक्सिबी वनमा रहेको छ छेजोहान छेरिरुल सरो निर्माण गरिएको सामानलाई एक आपसमा ख्यालसोक शिख्य फिट गरेर खिनुङ जगुरो त्यसको चाहिँ फर्मेसन अनुसार अथवा फर्मेसन अनुरूप थानथानही कडा कुन इना डोरी वा खोमु छुल्लो रबरको डोरीद्वारा मुङनुन खिगे इम्निदा बाँध्ने मेसिन हो भनिएको छ। के मेसिन होला हामी हेरौँ है अप्सनमा। इल्बन भेन्दिङ्गी प्याकिङ मेसिन, इबन याङसुगी पानी शुद्ध गर्ने मेसिन, साम्बन याङमाङ्गी माछाको जाली अड्काउने मेसिन, साबन फाइसु भाइसु है च्याप्ने मेसिन। हाम्रो एन्सर रहेको छ इल्बन फेन्दिङ्गी रहेको छ है त। फेन्दिङ्गीको बारेमा चाहिँ व्याख्या गरिएको हो। फेन्दिङ्गीको बारेमा व्याख्या गरेको हो। हामी एकपटक हेरौँ। छेजोहान छेरेरुल सरो ख्यलसोक सिख्य खिनुङ जगुरो थानथानी कुनिना खोमो छुल्लो मुङनुन खिगे इम्निदा।
निर्माण गरिएको सामग्रीलाई एक आपसमा फिट गरेर फर्मेसन अनुसार कडा डोरी वा रबरको डोरीले चाहिँ बाँध्ने अथवा कस्ने मेसिन हो भनेको छ। त्यो चाहिँ भेन्डिङ्गी रहेको छ, प्याकिङ मेसिन है। तपाईले कुनै पनि सामानहरू चाहिँ प्याकिङ गरिसक्नु भएपछि त्यसलाई चाहिँ के हो त, अब अड्काउन पर्यो भने के प्रयोग गर्न सक्नुहुन्छ तपाईले प्याकिङको लागि फेन्दिङ्गी चाहिँ प्रयोग गरेर चाहिँ यो सामानलाई चाहिँ के गर्न सक्नुहुन्छ त, कस्न सक्नुहुन्छ अथवा बाँध्न सक्नुहुन्छ। तपाईले त्यहाँनिर डोरी कडा टाइपको डोरी पनि हुन सकिन्छ अथवा रबरको डोरीहरू पनि हुन सकिन्छ है। यसरी भेन्दिङ्गीको बारेमा चाहिँ व्याख्या गरिएको हो। जाउँ फेक्सिप साम्बनमा हेरौँ है त। फेक्सिप साम्बनमा छिबिना घर वा नोङजाङ दुङेस कृषि आदिमा खिरुनुन थोङमुरी हुर्काउने जनावर साल्गी उहे बाँच्नको निम्ति मगया हानुन गत खानुपर्ने कुरा तोनुन खिरुनुन खाछुक एगे। फेरि हुर्काएको बढाएको घरपालुवा जनावरलाई जुनुन दिएने मगुल गरी इम्निदा खानेकुरा हो भनेको छ। त्यो खानेकुरा चाहिँ के होला हेरौँ। इल्बन एकबी, एकबी भनेको झोल मल हो, तरल मल। इबन खरुम प्राङ्गारिक मल, साबन नोङ्याक कीटनाशक औषधि, साबन सार्यो दाना। हामीलाई यो एन्सर रहेको छ साबन दानाको बारेमा चाहिँ व्याख्या गरिएको हो। सार्यो दानाको बारेमा व्याख्या गरेको हो। एकपटक हेरौँ हामी। छिबिना नोङजाङ दुङेस खिरुनुन थोङमुरी साल्गी उये मगया हानुन गत तोनुन खिरुनुन खाछुक एगे जुनुन मगुल गरी इम्निदा घर वा कृषि आदिमा हुर्काएको जनावरले चाहिँ बाँच्नको निम्ति खानुपर्ने कुरा त्यसै गरी हुर्काएको के हो त, हुर्काएको चाहिँ जनावरलाई, घरपालुवा जनावरलाई दिइने अथवा खुवाइने कुरा हो भनेको छ। त्यो चाहिँ सार्यो दाना रहेको छ। दानाको बारेमा चाहिँ व्याख्या गरिएको हो। जाउँ हामी फेक्सिप साबनमा। फेक्सिप साबनमा हेरौँ। साङफुमिना सबिसुरुल खुयुफान सामान वा सेवा सर्भिसलाई चाहिँ खरिद गरिसकेपछि थेगुमी मूल्य एगुम थोइन डिपोजिट गरिने छानेक ने सामान, डिपोजिट गरिएको छानेक ने सामान ब्यालेन्सलाई मात्र छिबुल थोइनुन खादु इम्निदा भुक्तानी गरिने कार्ड हो भनिएको छ। हेरौँ त्यो चाहिँ के कार्ड रहेको छ। इल्बन साङपुङगोन, साङपुङगोन भनेको गिफ्ट कार्ड हो। इबन छेकु खादु चेक कार्ड, साम्बन सिन्योङ खादु क्रेडिट कार्ड, साबन यङसुजुङ बिल। एन्सर रहेको छ इबन छेकु खादुको बारेमा व्याख्या गरिएको हो। 상품이나 서비스를 구입한 대금이 예금 도인 잔액 내 सामान 지불 되는 카드입니다 भनेको छ है त। सामान वा सेवा सर्भिसलाई किनेर अथवा किनेको मूल्य चाहिँ डिपोजिट भएको ब्यालेन्सको अथवा डिपोजिट भइरहेको ब्यालेन्सको केही मात्रामा तिर्नुपर्ने मात्रलाई चाहिँ भुक्तानी गरिने कार्ड हो भनेको छ। त्यो चाहिँ छेकु खादु रहेको छ है। तपाईको अलरेडी ब्यालेन्स कति छ के छ हैन, तपाईले तिर्नुपर्नेलाई मात्रै चाहिँ राखेर चाहिँ दिएको एउटा कार्ड हो भनेको छ। त्यो चाहिँ छेकु खादु रहेको छ। चेक कार्डको बारेमा चाहिँ व्याख्या गरिएको हो। जाउँ हामी फेक्सिप ओभनमा, फेक्सिप ओभन हेरौँ है त। खेइने फ्याङ्सोस हेङसिलिना व्यक्तिगतको सामान्य व्यवहार वा छिगप गाथुन पेसा जस्ता छङ्बो जानकारी छेफुमेना सामान वा सबिसुगा सेवा सर्भिस थुल्लिमी अप्सुल नमिलेको कुरालाई छुङम्याङ हागना प्रमाणित गर्ने वा खेयाक दुङी सम्झौता आदि वाक्सिल हागे स्पष्ट गरी अथवा निश्चित गरी इरुवा जसमुल जोडिने छुङम्याङ हानुन सर्यु इम्निदा प्रमाणित गर्ने एउटा कागजात हो भनेको छ। त्यो कागज चाहिँ के होला हेरौँ। 1 बनमा धुङ्गुइस भनेको सम्झौता पत्र। 2 बन सिनवोन फोजुङस, सिनोन फोजुङस भनेको आइडेन्टिटी ग्यारेन्टी हो, पहिचान ग्यारेन्टी। 3 बन छङ्गुस मागपत्र। 4 बन सिङ्गोस रिपोर्ट पत्र, रिपोर्ट। हाम्रो एन्सर रहेको छ 2 बन सिनवोन फोजुङस रहेको छ है त। सिनवोन फोजुङस पहिचान ग्यारेन्टी सम्बन्धी चाहिँ कुरा गरिरहेको हो। माथिको कुरा चाहिँ हामी एकपटक हेरौँ। खेइने फ्यङ्सो हेङसिरिना छिगप गाथुन छङ्बो छेफुमिना सबिसुगा थुल्लिमी अपसुमुल छुङम्याङ हागना खेयाक दुङी वाक्सिल हागे इरुवा जसमुल छुङम्याङ हानुन सर्यु입니다 भनेको छ है त। व्यक्तिगतको सामान्य व्यवहार वा पेसा जस्ता जानकारी सामग्री वा सेवालाई चाहिँ एकदमै नमिलेको कुरालाई चाहिँ प्रमाणित गर्ने अथवा मिलेको छ भनेर चाहिँ प्रमाणित गर्ने वा सम्झौता आदिलाई चाहिँ स्पष्ट गरी चाहिँ जोडिदिने एउटा प्रमाणित कागज हो भनेको छ। त्यो कागज रहेको छ सिनोन फोजुङस रहेको छ है त। सिनोन फोजुङसको बारेमा व्याख्या गरिएको हो। जाउँ हामी फेक्सिप छिलबनमा रहेको छ। खोक्कैङी होमी ना तुङ्वा खाची नोनग्वा फाथेस गैती कुटो हसिया आदि जस्ता खेत वा बारीमा खोक्सिकिना अन्न वा छेसो दुङ्गुल सागसब्जीलाई छेबे हाल्ते हुर्काउने बढाउने बेलामा सायुङ हानुन दोगु मिदा प्रयोग गर्ने औजार हो भनिएको छ। त्यो औजार के होला हेरौँ। 1 बन नुङ्खीगु कृषि औजार, 2 बन फोगु सुरक्षा औजार, 3 बन सुखोङ्गु हाते औजार, 4 बन खोङ्गु औजार। यो रहेको छ हाम्रो एन्सर 1 बन नोङ्खीगु है।
नोङखिगुको बारेमा चाहिँ व्याख्या गरिरहेको छ। खोइकङी होमी नाथ थुङ्गा खाची नोनग्वा फाथेस खोक्सी किना छेसो दुङुल छेबे हाल्ते सायङहानुन दोगु इमिदा। गैती कुटो हसिया जस्ता खेत वा बारीमा अन्न अथवा सागसब्जी आदिलाई हुर्काउने बढाउने बेलामा अथवा भित्र्याउने बेलामा प्रयोग गरिने औजार हो भनेको छ। त्यो औजार रहेको छ नोङखिगु रहेको छ है त। कृषि औजार नचुकिनु होला है। अब यो पनि चलाउने त हातले नै हो, तर हामीलाई खेत बारी भनिदिएको छ है। सुखोङ्गु भनेको त अब तपाईले हातले समातेर गरिने औजार त हो, अरू ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। त्यसैले बेस्ट एन्सर चाहिँ नोङखिगु रहेको छ है। जाउँ फेक्सिप फाल्बनमा हेरौँ है त। फेक्सिप फाल्बनमा खनमुल सिसलमुल दुङुल बिल्डिङ है, भवन अथवा सुविधा सामग्री आदिलाई सेरो छित्कना नयाँ बनाउने वा ओरे थोइन लामो समय भएको खनमूल भवन सिसलमुल दुरुल सुविधा सामग्रीहरूलाई छल्गाहानुन खोतिम्नेदा भत्काउने अथवा ध्वस्त बनाउने ठाउँ हो भनिएको छ। अब त्यसलाई के भनिन्छ हेरौँ। इल्बन नोङजाङ कृषि, इबन खोङसाजाङ निर्माण स्थल, सामबन खोङजाङ कारखाना, साबन साबजाङ कार्यस्थल। हाम्रो एन्सर रहेको छ इबन खोङसाजाङ नयाँ बनाउने अथवा धेरै पुरानो भएको चाहिँ भत्काउने ठाउँ हो भनेको छ। त्यो चाहिँ खोङसाजाङ रहेको छ है त। खनमूल सिसलमूल दुङुल सेरो चित्कना ओरे थोइन खनमूल सिसलमूल दुरुल छल्गा हानुन खोतिम्नेदा बिल्डिङ अथवा सेवा सुविधा आदिलाई चाहिँ नयाँ बनाउने वा पुरानो भएको बिल्डिङ अथवा सेवा सुविधा सामग्रीहरूलाई चाहिँ ध्वस्त बनाउने ठाउँ हो भनिएको छ। नष्ट बनाउने ठाउँ अथवा नयाँ बनाउने ठाउँ हो भनिएको छ। त्यो चाहिँ खोङसाजाङ रहेको छ है। निर्माण स्थल भनेको तपाईलाई के हो त, पुरानो भएको चाहिँ त्यहाँ भत्काउन पनि सकिन्छ अनि त्यहीँनिर चाहिँ त्यो भत्काएर नयाँ बनाउन पनि सकिन्छ। सो खोङसाजाङको बारेमा व्याख्या गरिएको हो। जाउँ हामी फेक्सिप खुबनमा। फेक्सिप खुबन खुब्याएस स्यालेरीबाट कुकमिन यनगुम नागरिक पेन्सन खङ्गाङ फोहम स्वास्थ्य बीमा खोयोङ फोहम ग्वा रोजगार बीमा काथुन जस्ता सेगुमी कर अलमाना पाज्य कति जति चाहिँ लाग्यो नागा इन्नुन्जिरुल आयो आल्सु इन्नुन थाहा पाउन सकिने हाङमोक इमिदा आइटम चाहिँ हो, एउटा के हो त कागज चाहिँ हो अथवा एउटा आइटम हो भनिएको छ। त्यो चाहिँ के होला हेरौँ है त। 1번 보험내역 बिमा विषय है, बिमाको विषय अथवा बिमाको विषय। 2번 सुदाङ नेयक भत्ताको विषय। 3번 진료 내역 उपचारको विषय। 4번 공제 내역 कटौतीको विषय। हाम्रो एन्सर रहेको छ 4번 공제 내역को बारेमा चाहिँ माथि व्याख्या गरिरहेको छ।
통제 내역 है, कटौतीको विवरण, कटौतीको विषय है, कटौतीको विवरण अथवा डिटेल रहेको छ। कटौतीको चाहिँ डिटेलको बारेमा, डिडक्सनको डिटेलको बारेमा चाहिँ व्याख्या गरिरहेको हो। खुब्या एस खुक्मिन यनगुम खङ्गाङ फोहम खोयङ फोहम ग्वा गाथुन सेगुमी अलमाना पाज्य नागा इन्नुन्जिरुल आल्सु इन्नुन हाङमोक इम्निदा भनिएको छ है। स्यालेरीबाट नागरिक पेन्सन, स्वास्थ्य बीमा, रोजगार बीमा जस्ता कर कति आयो अथवा कति कटायो थाहा पाउन सकिने एउटा कागज हो अथवा आइटम हो भनिएको छ। त्यो रहेको छ खोङ्जे नेयक कटौतीको चाहिँ विवरण अथवा कटौतीको चाहिँ के हो त विवरण चाहिँ रहेको छ है त। 1번 보험 내역 बिमाको विवरण, 2번 수당 내역 भत्ताको विवरण, 3번 진료 내역 उपचारको विवरण। हामीलाई खोङ्जे नेयक डिडक्सनको डिटेलको बारेमा चाहिँ माथि भनिएको है अथवा व्याख्या गरिएको हो। जाउँ हामी फेक इसिप वनमा। नासा मोसुल थोल्यास पेचकसलाई घुमाएर मुल्गनुल थुर्य ओल्ली गना। सामानलाई चाहिँ ओके, हामी आज यति फेक सिक्खु वंशमा हामी अध्ययन गर्नेछौँ। हामी आज यतिसम्म मात्रै अध्ययन गर्नेछौँ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र सबैजनाले राम्रोसँग अध्ययन गर्नुभएर मिलाउने कोसिस गर्नुहोला। आजलाई हामी यति नै गर्छौँ। 119 वटा चाहिँ हामीले आज अध्ययन गर्यौँ। हामी आज यतिसम्म मात्रै गर्छौँ। धन्यवाद। सबैजना राम्रोसँग अध्ययन गर्नुहोला।